नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, एउटा यस्तो रहस्यमय मृत्युको खबर जुन तपाई हामी पत्याउन समेत सक्दैनौं। खबर बाराको कलैया उपमहानगरपालिकाको हो। त्यहाँको एउटा विद्यालयका प्रधानाध्यापक रहेका एकजना व्यक्ति जसको 18 वर्षीय प्यारी छोरी स्वास्थ्य सम्बन्धी प्राविधिक शिक्षा लिइरहेकी थिइन्। उनको बानी बेहोरा सबै राम्रो थियो। उनको बारेमा नराम्रो थाहा पाउने कोही पनि थिएनन्। एकाएक एक साँझ उनको घर अगाडि एम्बुलेन्स देखियो। एम्बुलेन्स साइरन बजाउँदै हुर्कियो, तर घर फर्कँदा उनका बाबुआमा मात्रै फर्किए, उनी फर्किनन्। घटना गत असार 12 गते, समय बेलुकी 7 देखि 8 बजे भित्र, स्थान बारा कलैया स्थित धुसुकपुर गाउँ। तस्बिरमा देखिएकी यी किशोरीको नाम हो प्रियंका मिश्रा। उनको उमेर अन्दाजी 18 वर्ष। सदाझैं प्रियंका कलेज सकेर बारा कलैया उपमहानगरपालिका वडा नम्बर 5 धुसुकपुरमा रहेको आफ्नो घर फर्किन्छिन्। साँझ 8 बजे मिश्रा निवास बाहिर एउटा एम्बुलेन्स आउँछ। निकै बेर रोकिन्छ एम्बुलेन्स र एम्बुलेन्स कहाँ जान्छ स्थानीयहरूले केही पनि थाहा पाउँदैनन्।
राति एम्बुलेन्स आयो, आएर अनि आमालाई राख्यो, राखेर घरमा लिएर कहाँ अब कहाँ लिएर गयो त्यो थाहा पनि हेरिनँ मैले।
स्थानीयहरूले के भयो, कसलाई अस्पताल लान लागेको भन्दा प्रियंकाका बाबु ब्रिज किशोर मिश्राले आमालाई हार्ट अट्याक भएको गलत जवाफ दिएका थिए। एम्बुलेन्स गएपछि सबै सामान्य अवस्थामा फर्किन्छन् गाउँलेहरू, तर जब भोलिपल्ट हुन्छ अनि एउटा रहस्यमय मृत्युको खबरले गाउँलेहरूलाई आतंकित पार्छ। अघिल्लो दिन एम्बुलेन्समा बिरामी आमा होइन, प्रियंकाको लास लगिएको रहेछ।
यही असार 12 गते यही मिश्र निवासमा प्रियंका मिश्राको रहस्यमय ढंगले मृत्यु भएको छ।
यस्तो रहस्यमय हत्या कि प्रियंकालाई मारेर त्यही रात नै आफ्नो कर्तुत लुकाउन हत्याराले प्रियंकाको लास जलाइसकेको रहेछ। यो घटनाले अहिले धुसुकपुर गाउँ त्रासमा छ। कसले गरे होला प्रियंकाको हत्या अनि किन उनको परिवारले आफन्त एवं गाउँलेहरूलाई खबर गरेनन्? प्रियंकाको हत्या खबरले अहिले थुप्रै प्रश्नहरू उब्जाएको छ। प्रियंकालाई के भएको थियो? एम्बुलेन्स किन बोलाइएको थियो? उनको घरमै मृत्यु भइसकेको थियो या अस्पताल लगेर पनि बचाउन सकिएन या अस्पताल लैजाँदै गर्दा बाटोमै उनको मृत्यु भयो, केही पनि थाहा छैन। त्यसैले उनको रहस्यमय मृत्युलाई हत्याको आशंका गरिरहेका छन् स्थानीयहरू। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, एक साता अघि बाराको कलैया उपमहानगरपालिकामा भएको एउटा पीडादायी खबर देखाइरहेका छौं। घटना एउटा घरभित्रको हो, तर त्यससँग हाम्रा छोरी चेलीको समग्र सुरक्षाको प्रश्न जोडिएको छ। त्यसैले जब उक्त घटना भयो र वास्तविकता लुकाउने प्रयास गरियो, त्यससँगै स्थानीयहरू आशंका गरिरहेका छन्। ससाना विषयमा पनि स्थानीयहरू बीच छलफल हुने समुदायमा कसैलाई सुइको नै नदिई किन एम्बुलेन्समा हालेर लगियो प्रियंकालाई, के भएको हो भनेर बुझ्दा खोज्दा किन पन्छिरहेका छन् उनका अभिभावक? यी र यस्तै कैयौं प्रश्नहरू गरिरहेका छन् स्थानीयहरूले। बारा जिल्ला कलैया उपमहानगरपालिका वडा नम्बर 5 घुसुकपुर स्थित यो मिश्रा निवास। गत असार 12 गते राति 8 बजे यो निवास अगाडि आएर बसेको एम्बुलेन्स यही हो र यी हुन् एम्बुलेन्सका चालक दुलारे अन्सारी। उनी भन्छन्, मलाई भारतको मोतिहारी जाने भनिएको थियो, तर अस्पतालको रिफर पत्र र अनुमति नभएकाले मैले हर्दियासम्म छोडेको हो।
हमरा तो कहले कि हार्ट के पेशेंट बड़ी, इनका के ले जाके मोतिहारी डॉक्टर DK नाथ कोनो कह के हवा बलुआ में डॉक्टर DK नाथ वहाँ ले जाके देखावे के बाद हमनी के इंडियन गाड़ी आवता, ओहिमे हमनी के अपन चल जाम। तो हमरा से पूछल अपने ना जाए मोतिहारी, हम कहनी मोतिहारी जाम, लेकिन हमनी के बिना रेफर केस लेके ना जानी सन। तो रेफर बॉर्डर कटे के बा। अपना नेपाल में तो कोनो टेंशन नहीं, लेकिन बॉर्डर कटला तो कागज चाहिए कि रेफर नहीं को लेके आदमी जाता तो कागज वीरगंज के अथी के रोशनपुर में कागज देखा हम कहनी पर ना होई, या तो रेफर लिखवा पड़ी कि हम ले जाता नहीं।
गाउँलेहरूले पनि सुरुमा त कोही बिरामी भएर एम्बुलेन्स आएको होला भन्ठानेका थिए, तर घटनाको भोलिपल्ट मात्र प्रियंकाको हत्या भएको थाहा पाएका रहेछन्।
दुईजनाले बुढीलाई म एम्बुलेन्समा ल्याएर हाले, दुईतिर समाएर अनि त्यहाँबाट एम्बुलेन्स उ गरे राखेपछि पनि धेरै बेरसम्म दाजुभाइहरू जम्मा हुन लागि धेरै बेरसम्म एम्बुलेन्स रोकियो। अझ हामीले त्यहाँ गफ पनि गऱ्यौँ, यो एम्बुलेन्स किन रोकिएको होला, अब बिरामी भए त ऊ लानुपर्ने हस्पिटल भन्दाखेरि हामीले कुरा गर्दाखेरि उनीहरूले धेरै बेरसम्म गफ गरेर अनि त्यहाँबाट दाजुभाइहरू गफ गरेर यहाँबाट अनि त्यहाँबाट लिएर गए। अनि अब यहाँबाट चाहिँ यति हो। अनि मैले थाहा पाएँ अनि देखे अनुसार चाहिँ अब त्यहाँ घरमा गएपछि छोरीलाई पनि हार्ट एट्याक भयो रे भनेर अनि त्यहाँबाट लास हालेर लिएर गयो भन्ने चाहिँ सुनेको हो।
हामी प्रियंका अध्ययन गर्दै गरेको वीरगञ्ज स्थित the Himal Institute of Health and Tech Science गएका थियौं। त्यहाँका प्रबन्ध निर्देशक र प्रियंकाका साथीभाइहरूले पनि उनको व्यवहार राम्रो रहेको बताउँछन्।
मृतक प्रियंका मिश्र यही द हिमालय इन्स्टिच्युटमा अध्ययनरत रहेकी छिन्। हामी उनका बानी व्यवहारको बारेमा जान्न खोज्दा यहाँका व्यवस्थापकदेखि उनका साथीहरूसँग सबै मिल्ने खालको रहेकी छिन्। उनीमा कुनै नराम्रो किसिमको व्यवहार नरहेको उनका साथीहरू बताएका छन्।
अस्ति 3-4 दिन अगाडि त्यसले फर्म भर्न आएको थियो, केही ड्यु बाँकी थियो। अनि मैले भने उसको गार्जियनलाई, तपाईँको बच्चालाई म फर्म भर्नु दिइनँ, तपाईँहरू कमसेकम ड्यु त क्लियर गर्नुहोस् भनेर एडमिट कार्ड लिने दिनमा हामी चाहिँ तिर्छौँ भनेर चाहिँ कुरा गर्नुभयो। कुरा त्यति मात्रै भएको। आउँथ्यो, पढ्थ्यो, पढ्न पनि त्यति नराम्रो बच्चा थिएन त्यो पढ्न।
क्लासबाट सरहरूबाट त्यस्तो किसिमको कुनै किसिमको कम्प्लेन आएको छ कि छैन?
हामी कहाँ त त्यो कम्प्लेन केही पनि आइपुगेको छैन।
नानु चाहिँ नि पहिलेदेखिबाट समाजमा चाहिँ नि हामी जस्ता वर्गका साथीहरूसँग चाहिँ नि मेलमिलापै गरेर बस्ने, मिठो बोल्ने, हाँस्ने, हाई हेलो, सन्चो बिसन्चो, गुड मर्निङ भन्ने स्वभावको र त्यस्तो कुनै पनि नकारात्मक भावना नभएको चाहिँ नि मलाई लाग्दछ।
गाउँले र कलेजबाट प्रियंकाको व्यवहारमा शंका गर्ने कुनै ठाउँ भेटिँदैन। प्रियंकाका बाबु ब्रिज किशोर मिश्रा यो विषयमा बोल्न चाहन्नन् र अन्य परिवार पनि। न त परिवारले प्रहरीलाई नै खबर गर्छ, गाउँलेहरूले मिलेर प्रहरीलाई उजुरी गर्छन् र हत्यारा प्रियंकाकै बाबु ब्रिज किशोर मिश्रा नै रहेको उनीहरूको आरोप छ।
गाउँमा एम्बुलेन्स आयो, गाउँलेहरूले सोधपुछ गर्न जाँदाखेरि मेरो आमाको हार्ट एट्याक भयो भनेर भनेका छन्। तर भोलिपल्ट के सुन्न पाइयो भने छोरीको दाह संस्कार गरेर आए। हो भैया, यहाँ अलिकता भर्खरको केटी, भर्खरको 17-18 वर्षको केटीलाई बाउ आमा मिलेर पुरै परिवार मिलेर मारेर जलाएर आएको कुरा हामी गाउँलेलाई अलिकता भान भएको छ। त्यसकारण हामीले प्रहरीलाई पनि जानकारी गरायौँ। प्रहरीलाई जानकारी गराउँदाखेरि केटीको मृतकको बुवालाई प्रहरीले लिएर आयो, छानबिन गर्दैछ। र त्यही विषयमा आज हामीले फेरि गाउँले दबाब, एउटा सामाजिक दबाब दिनुपर्छ भन्ने हिसाबले हामीले गाउँ समाज मिलेर गयौँ।
गाउँमा एकजना चाहिँ मास्टरले आफ्नो छोरीलाई योजनाबद्ध तरिकाले मारेर गाउँलाई समाजलाई कसैलाई जानकारी नगराइकन त्यो छोरी बिरामी हो न छोरी चाहिँ त्यो कुनै किसिमको चाहिँ रोगी हो, यस्तो छोरीलाई चाहिँ मारेर उसले चाहिँ आफ्नो आमाको बहानामा पुरै गाउँलेलाई चाहिँ योजनाबद्ध हिसाबले आमाको चाहिँ बहानामा आमा बिरामी छ भन्ने चाहिँ सुनाएर आफ्नो छोरीको मृत्युलाई आफ्नो छोरीको चाहिँ योजनाबद्ध तरिकाको चाहिँ त्यस्तो किसिमको षड्यन्त्र गरेर आफ्नो छोरीलाई उसले मारेको भन्नेमा गाउँले पुरै गाउँलेहरू चाहिँ कुनै शङ्का छैन त्यसमा।
परिवारले प्रहरीलाई खबर नगर्नु, राति नै प्रियंकाको अन्तिम संस्कार गरिनु, आफन्त र गाउँलेहरूलाई आमालाई हार्ट अट्याक भएको भनेर ढाँट्नु र केही पनि खबर नगर्नु, यी र यस्ता कारणले गाउँलेहरूको आरोप झुटो होइन भन्ने बल मिल्छ। हो, आखिर आफ्नै फूल जस्ती प्यारी छोरीलाई आफ्नै बाबुले किन मारे होला? यो प्रश्न गम्भीर छ। हुन त ब्रिज किशोर मिश्राको घरभित्रको निजी कुरा होला यो, तर एउटी युवतीको जीवनसँग जोडिएको यो रहस्य उनको निजी मामिला मात्रै हुन सक्दैन। तराईमा त्यसै पनि युवतीहरू एकपछि अर्को गर्दै हत्याको शिकार भइरहेका बेला एक प्रधानाध्यापक जस्तो मानिसले आफ्नो घरभित्रको यथार्थ बोल्न सक्नुपर्छ। त्यही हुन नसक्दा आशंका सँगै आक्रोश पोखिरहेका छन्। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला।
दर्शकवृन्द, सामान्य रूपमा सधैँ जस्तै बिहान कलेज गएकी साथी सङ्गी र शिक्षकहरूसँग कुनै अस्वाभाविक व्यवहार नदेखाएकी एउटी 18 वर्षीय युवती एकाएक मृत्युको शिकार बनिन् भन्दा कस्तो हुन्छ होला? त्यो पनि किन र कसरी, किन बचाउन सकिएन भन्ने जस्ता कैयौं अनुत्तरित प्रश्नहरू रहेका छन्। आवरणमा हेर्दा यो घटना त्यही परिवारभित्रको पीडा हो, तर स्थानीयहरू भनिरहेका छन् उक्त परिवारले सहानुभूति लिने आँट समेत गरिरहेको छैन। उनीहरूको नजरमा त्यहाँ पक्कै केही गडबडी भएकै छ र प्रियंकाको अस्वाभाविक मृत्यु होइन, हत्या भएको छ। त्यसैले स्थानीयहरू आवश्यक अनुसन्धान हुनुपर्ने र यस्तै प्रकृतिको अरू घटना दोहोरिन नदिने प्रयासको पक्षमा लागेका छन्।
जब प्रियंका मिश्रा घरबाटै रहस्यमय रूपमा मृत्युको शिकार बनिन्, त्यसपछि छरछिमेक र स्थानीयवासीहरूले त्यसप्रति चासो व्यक्त गरे। स्वाभाविक रूपमा सुरुमा त कसैलाई भन्दै भनिएन प्रियंकालाई के भएको हो। पछि उनको मृत्यु भएको भनियो, तर मृत्युको कारणबारे केही पनि खुलाइएन। हृदयघात भएको भन्ने अपत्यारिलो बहाना पनि सार्वजनिक भयो। घटनापछि परिवारले जस्तो व्यवहार गर्यो त्यसले उनको मृत्यु नभएर हत्या नै हो भन्ने लख काट्न थाले स्थानीयहरू। त्यसैले उनीहरू प्रहरी प्रशासनसम्म पुगे र आफूहरूले थाहा पाएको यथार्थसँगै लागेको आशंकाका बारेमा पनि जानकारी गराए। तर प्रहरीले संवेदनशीलता देखाएको अनुभूति मिल्न सकेन।
रहस्यमय ढंगले हत्या गरिएको प्रियंका मिश्राको अनुसन्धानबारे पटक पटक प्रहरीसँग बुझ्दा हामीले तीव्र रूपमा अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। यद्यपि महिला अधिकारकर्मी नागरिक समाजका अगुवाहरूले प्रहरीको अनुसन्धानमाथि शङ्का उपशङ्का गर्न थालेका छन्।
हो, प्रहरीले अनुसन्धान गरिरहेको विषयमा सबै कुरा बोल्न नमिल्ला पनि, तर प्रहरीको प्रतिक्रियाले अनुसन्धान भइरहेको छ भन्ने नै लाग्दैन। त्यसैले प्रहरी प्रशासन यसबारे केही पनि बोल्न चाहँदैन। हामीलाई क्यामेरामा औपचारिक प्रतिक्रिया दिन इन्कार गरेका प्रहरी अधिकारीले यति भने कि हामी सूक्ष्म रूपमा अनुसन्धान गरिरहेका छौं। तर प्रहरीले गरेको भनेको अनुसन्धान र दिएको भनेको चासोप्रति स्थानीय बुद्धिजीवी तथा अधिकारकर्मीले आशंका गरिरहेका छन्।
हामी भोलि अब सामाजिक रूपमा पनि हामी जान्छौँ, भोलि समाजबाट पनि यस्ता व्यक्तिहरूलाई लखेट्नुपर्छ, किनभने भोलि यो मान्छे मर्नुभन्दा पनि काल पल्किनु डर छ। त्यसकारण त्यस्तो फेरि घटना घट्नु हुँदैन, दोहोरिनु हुँदैन भन्ने हामीलाई लागेको छ। त्यसकारण हामी प्रहरी प्रशासनको शरणमा गएका छौँ, प्रहरीलाई गुहार गरेका छौँ ताकि प्रहरीले हामी अनुसन्धान गर्दैछौँ र हामी तीव्र रूपमा अनुसन्धान गर्छौँ र यसलाई सत्य तथ्य बाहिर ल्याउँछौँ भनेर हामीले आश्वासन दिनुभएको छ।
प्रहरीले के भन्यो?
हामीलाई अझ पनि प्रहरीको काम कारवाहीमाथि शङ्का लागिरहेको छ।
स्थानीयहरू भनिरहेका छन्, कोही एकजनाको मृत्यु हुनुभन्दा पनि काल पल्कियो भन्नु चाहिँ चिन्ताको विषय हो। हामी यस्तो रहस्यमय घटनाको अनुसन्धान होस् र सत्य तथ्य के हो त्यो जस्ताको त्यस्तै बाहिर आओस् भनिरहेका छौं। तर प्रहरीले हाम्रो कुरालाई सुने जस्तो मात्रै गरिरहेको छ, गम्भीर रूपमा अनुसन्धानमा लागेको छैन।
बारा जिल्ला एउटा भन्नुस् धार्मिक नगरी र ऐतिहासिक नगरी हो, तर यहाँ कार्यपालिका न्यायपालिका व्यवस्थाका बीच सुरक्षाका जिम्मेवारी प्रहरीहरूको काँधमा हुन्छ। तर विगतमा जुन किसिमसे हत्या बलात्कारहरू हुँदै थियो, तर अहिलेका घटनाहरू महिलामाथि हुने अत्याचार, विभिन्न हत्याको कुरा जुन भइरहेको छ त्यो साह्रै निन्दनीय छ। प्रहरीले एउटा अनुसन्धान निकाय हुन्छ। विगतको बजनी काण्ड हुँदाखेरि भर्खरै आउनुभएका एसपीले त्यति बेला तुरन्त अनुसन्धान गरेर पत्ता लगाउनु हो। त्यस पश्चात सिमरन घटना होस्, अन्य घटना होस्, भर्खरै पत्रकारहरूले उजागर गरेका घटना होस्, मिश्राको सम्बन्धमा होस्, त्यस सम्बन्धमा प्रहरीको फितलो अनुसन्धान आफैमा शंकाको घेरामा छ।
प्रियंका मिश्राको हत्याले स्वाभाविक रूपमा छरछिमेक, उनलाई चिन्नेहरू र स्थानीय नागरिकहरूलाई चिन्तित बनाएको छ। चिन्ता यस कारण पनि बढी छ कि यस्ता घटना एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका छन् र रहस्यकै गर्भमा टुङ्गिँदै आएका छन्।
समग्रमा महिला हिंसाको अवस्था निकै दयनीय छ त्यस क्षेत्रमा। प्रियंकाको मुद्दा त पछिल्लो एउटा उदाहरण मात्रै हो। बारा र आसपासको क्षेत्रमा महिला हिंसाको घटना एकपछि अर्को गर्दै सार्वजनिक भइरहँदा प्रहरी प्रशासनले अपराधीलाई कारबाही गर्ने प्रतिबद्धता जनाउँछ, तर व्यवहारमा केही भएको छैन।
बारा जिल्लामा के अरे दिनहुँ महिला सम्बन्धी घटनाहरू घटिरहेका छन् र घटना घट्ने क्रममा पनि विगत एक महिनाभित्रमा 3वटा घटना घटिरहेका छन् जुन महिला सम्बन्धी हत्या भइरहेको छ र यस घटनाको लागि पुलिस प्रशासनले गहिरो अनुसन्धान, फितिरो अनुसन्धान नगरेको कारणले घटनाहरू दिन प्रतिदिन दिन घट्दै गइरहेको छ। र बारा जिल्लाको विडम्बना यो छ कि यस जिल्लामा प्रहरी के अरे पुलिस प्रशासनमा महिला इन्सपेक्टर हुनुहुन्छ, महिला इन्सपेक्टर के अरे इन्सपेक्टर पनि हुनुहुन्छ, एसपी हुनुहुन्छ, तर दिनौँ दिनौँ घटिरहेको घटनाले गर्दाखेरि महिलाहरूलाई आफ्नो सुरक्षा आफै महसुस हुन कम भइरहेको छ।
बितेको एक महिनामा मात्रै घरभित्रै महिलाको मृत्यु भएको 3वटा घटना सार्वजनिक भएका छन्। बारामा महिलाहरूले दिनदिनै आफूलाई असुरक्षित महसुस गर्नुपर्ने अवस्था छ, तर सुरक्षाको मुख्य जिम्मेवारी लिएको प्रहरी प्रशासनले आफ्नो उपस्थिति नै देखाउन सकेको छैन। जति आश्वासन दिँदै आएको छ ती सबै फोस्रा साबित भएका छन्। कतिपय घटनामा त प्रहरीको भूमिका नै शंकास्पद देखिने गरेको छ। त्यसैले प्रियंका मृत्यु प्रकरणमा पनि निष्पक्ष अनुसन्धान हुन्छ र यथार्थ सार्वजनिक हुन्छ भन्नेमा आशंका लागिरहेको छ स्थानीयहरूलाई।
दर्शकवृन्द, जसरी मिश्रा परिवारबाट बाहिरिएको प्रतिक्रियामा प्रियंकालाई हृदयघात भएको भनिएको छ, त्यसले घटनालाई झनै रहस्यमय बनाएको छ, झनै आशंका गर्ने ठाउँ दिएको छ। एउटी 18 वर्षीय युवतीलाई एकाएक हृदयघात हुनु पत्याउन सकिने कुरा होइन। त्यसमाथि आफ्नै छोरीको मृत्युप्रति चासो दिएर स्थानीय तथा छरछिमेकले सहानुभूति दर्शाउन खोज्दा उनीहरू जसरी पन्छिन चाहेका छन्, त्यसले झन्झन आशंका बढाएको छ। एउटा परिवारभित्रको मात्रै नभएर घर घरको चिन्ता र चासोको विषय भएकाले प्रधान अध्यापक समेत रहेका ब्रिज किशोर मिश्राले छिमेकीको जिज्ञासाको जवाब दिन सक्नुपर्छ, होइन भने प्रहरीले आवश्यक अनुसन्धान गरी यथार्थ सार्वजनिक गर्नुपर्छ। हवस् त, बारा सहकर्मी अजय कुमार शाहको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।